रिचेक यहाँ के भन्छ, रिटोटलिङ कसरी गर्ने भन्ने कुरामा म तिमीहरूलाई सिकाउँदैछु है त। अनि फेरि फर्स्ट स्टेप के गर्ने भने चाहिँ महानगरपालिकाको कार्यालय जाने, अनि काठमाडौँ महानगरको शिक्षा विभागमा जाने। अनि त्यो कता छ भनेपछि यता छ, त्यो चाहिँ यहाँनिर काठमाडौँ प्लाजामा कमलादी रोड काठमाडौँमा छ है। यो यहाँनिर छ, तिमीहरू हेर्नु होला। अनि स्टेप टूमा चाहिँ आधिकारिक फर्म भर्ने है। आधिकारिक फर्म भन्ने मतलब यो अफिसमा गएर त्यसपछि अफिसको हेडलाई मिल्ने, भेट्ने, अनि त्यसपछि रिचेकिङको लागि फर्म दिनु भन्ने है, अफिसियल फर्म। अनि यो अनलाइन चाहिँ छैन है, तिमीहरूलाई अहिले भनिदिन्छु, अनलाइन चाहिँ केही पनि छैन है, अनलाइन चाहिँ छैन। त्यसैले ल किन काम गर्न लागेन? सबैलाई धन्यवाद छ। मेरो च्यानलमा चाहिँ 3.4K भन्दा बढी भ्युज आएको रहेछ, धेरै धेरै धन्यवाद। तर धेरैले चाहिँ मलाई सब्सक्राइब गरेको थिएन, प्लिज सब्सक्राइब गर्नु होला है। यस्तो कन्टेन्टको लागि म रियल कन्टेन्ट हाल्छु, मतलब गुड एन्ड राइट इन्फर्मेसनहरू तिमीहरूलाई सेयर गर्छु। अनि 108 जनाले कमेन्ट गरेका थिए, त्यहाँमा सबैको मैले रिप्लाई गरेको थिएँ। अनि अब यो म उसमा सर्ट्समा चाहिँ तल लिङ्क दिँदु ल, तिमीहरू मेरो यो कसरी रिचेकको लागि कसरी एप्लाई गर्ने त्यो चाहिँ मैले लङ भिडियोमा हालेको छु है, चेक गर्न नबिर्सिनु होला। धन्यवाद। अनि त्यसपछि अनि फेरि त्यसपछि तिमीहरूले फारम भर्ने, फारम भर्नलाई के के चाहिन्छ भनेपछि परीक्षार्थीको पुरा नाम, परीक्षार्थीको रोल नम्बर, अनि जन्ममिति, मोबाइल नम्बर, त्यो चाहिँ भर्नुपर्छ है। अनि नतिजाको स्कोर थाहा छ भने चाहिँ भर्ने। अनि त्यसपछि स्टेप फोरमा के गर्ने भनेपछि तिमीहरूले 1000 रुपियाँ तिर्नुपर्छ है, राजस्व भन्छ त्यसलाई, त्यो 1000 रुपियाँ तिर्नुपर्छ। अनि त्यो क्यास काउन्टरमा गएर है, क्यास काउन्टरमा जाने अनि 1000 रुपियाँ तिर्ने है। अनि त्यसपछि चरण पाँचमा मतलब स्टेप फाइभमा के गर्ने भनेपछि तिमीहरूले जो जो गरेको छौ, मतलब जस्तै फोटोकपी एडमिट कार्डको, अनि 1000 रुपियाँ तिरेको, अन्त अनि भरेको त्यो अनुसूची, फारम भरेको अनुसूची हुन्छ नि हो, त्यो सबैलाई कलेक्ट गर्ने है, अनि कलेक्ट गर्ने है। एकचोटि र आफूसँग राखिराख्ने, सबै इन्फर्मेसनहरू आफूसँग राखिराख्ने आफूसँग पनि। अनि स्टेप सिक्समा के गर्ने भनेपछि फारम दर्ता गर्ने, त्यो बुझाइदिने उनीहरूलाई, शिक्षा हेडलाई बुझाइदिने है। अनि फेरि त्यसपछि अनि जस्तै अब जस्तै कसैको चाहिँ 40 भन्दा कम आएको छ, कसैलाई थाहा छैन 40 भन्दा कम आएको छ, फेल भएको छ, तिनीहरूले के गर्ने भनेपछि यस कुरामा चाहिँ उसमा लेखिदिएको छ, जस्तै यहाँमा नम्बर 2 मा लेखिदिएको छ के गर्ने भनेर है। नम्बर 2 मा लेखिदिएको छ, यसले 1000 रुपियाँ तिर्नुपर्छ। अनि फेरि 40 भन्दा कम आएको छ भनेपछि पनि तिमीहरूले भर्न पाउँछ है फर्म। Thank you. हस्, धन्यवाद। दिन शुभ रहोस्।